रामानुज दिवाकरः। ओम अस्मद्गुरुभ्यो नमः। मौद्गल्याब्धिकुलोद्भूतं रामानुजपदानुगं श्रीकृष्णस्वामिनाधारं मनो मम विगायतु। मौद्गल्यार्यकुलारविन्दतरणिं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्ड्यकं भास्वरं वेदान्तार्णवचक्रपाणि चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्येतिं भजे गुरुवरं सौशील्यभूषान्वितं। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्य जातं श्रीगौतमाने च माश्चितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तद्वैतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविकानुबधिकातिशय ज्ञानबलैश्वर्य वीर्य शक्ति तेज सौशील्यका महान सागर हेवंशीका श्री गोदारङ्ग मन्नार भगवानका दिव्य करुणाद्वारा रामानुज स्वामीको चरणारविन्दको आश्रित भएर शरणागति धर्ममा अवलम्बन गर्ने भागवतहरूको लागि यो रामानुज दर्शन सेवा समूहले सायंकालको यो सत्रमा हामी शरणागति भएका जीवात्मालाई केही न केही आवश्यक वार्ताहरू विभिन्न आचार्यहरूको मुखारविन्दबाट हामी श्रवण गर्दैछौँ। हामीले 24 दिनसम्म भगवानमा शरणागति भएका जीवात्माको स्वरूप, शरणागति भनेको प्रपत्ति, प्रपत्तिको स्वरूप र शरणागति जीवात्मा प्रति भगवानले गरिने जुन रक्षाको कार्य भनौँ र आफ्नो स्वरूप बचाउँदै जीवात्माले गर्नुपर्ने के कार्य हो, त्यो हामीले निकै दिनले 24 दिनले हामी ऋषि प्रपन्नाचार्य स्वामीजी कुडुले फेदीका वेङ्कटेश मन्दिरका मठाधीश ऋषि प्रपन्नाचार्य स्वामीले हामीले श्रवण गऱ्यौँ। हामी अब आज शरणागति, भगवानको शरणागति गर्ने चेतनले जानी जानी गरेको अपराध एक प्रकारको हुन्छ भने शास्त्रले निषेध गरेको कार्यलाई चेतनले गर्दछ। शरणागति चेतनले भने पनि हामी सबै गर्दछौँ। निषेध गरेको कार्यलाई चाहिँ गर्ने, गर यो गर है भनेर अराएकोलाई चाहिँ नगर्ने, दुई प्रकारको अपराधहरू क्या। यसलाई भनिन्छ अकृत्यकरण। नगर है भनेकोलाई गर्ने, यही गर है भनेकोलाई कृत्य अकरण भनिन्छ, गर्नेलाई नगर्ने। जस्तै सुरामा पिबेत, मांसम मा भक्षेत, न मांसम अस्नियात इत्यादि धेरै प्रमाणहरू छन्। मदिराहरू, मांस मदिराहरूको सेवन नगर्नु, अर्काको द्रव्यको अपहरण नगर्नु, चोरी नगर्नु, सुवर्ण इत्यादिहरूको चोरीहरू नगर्नु, यसो भनिन्छ। परदारामाभिगच्छेत इत्यादि धेरै प्रमाणहरू छन् निषेध गरेको शास्त्रले, यो नगर है, नगर है, नगर है, त्यो हामीबाट त्यो बनिरहेको हुन्छ एक प्रकारको त्यो पाप भनौँ न। शरणागतिलाई प्रपत्तिलाई पनि नष्ट हुने खालका यी पापहरू रे क्या। अर्को पाप हुन्छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अहरह सन्ध्या उपासित इत्यादि। पितालाई, मातालाई, आचार्यलाई अत्यन्त आदर गर, देवता समान आदर गर। बिहानै बेलुकै सन्ध्यावन्दन नटुटाउ, ठुलाको आदर गर। यो गर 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 भनेको शास्त्रको जुन आदेश हो त्यसलाई चाहिँ नगर्ने एक प्रकारको अपराध, नगर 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 भनेर गरेका अपराध अर्को प्रकारको अपराध। यसैलाई वेदान्त शास्त्रले, हाम्रा आचार्यहरूले अकृत्य कर्ण, कृत्य अकर्ण भन्नुहुन्छ। यस्तो थाहा पाई पनि जीवात्माले भगवानलाई शरणागति गरिसकेपछि हे भगवान, हजुर कृपाका सागर बक्सिन्छ, दयाका सागर बक्सिन्छ, वात्सल्यका सागर बक्सिन्छ। हजुरको स्वभावले नै जीवात्माले गरेको अपराधप्रति हजुर ध्यान दिएको छ। त्यसैले प्रभु क्षमा दिइबक्छस् है। म जस्तो अपराधी हजुरले कहीँ पनि भेटिनुहुन्न। अपराध संसारमा जन्मेकोले अपराध गर्दछ, अपराधलाई क्षम्य गर्ने, अपराधलाई क्षमा गर्ने गुण हजुरमा धेरै छ है। क्षमा गुण हजुरमा असङ्ख्य छ। अहमस्मि अपराध चक्रवर्ती, वेदान्त स्वामी भनेको छ, अहमस्मि अपराध चक्रवर्ती, म अपराधको चक्रवर्ती हुँ भनेको मैले गर्ने अपराधहरू केही बाँकी नै छैनन् प्रभु। गोप्य पनि गरेँ, देखाएर पनि गरेँ, शास्त्र विरुद्ध पनि गरेँ, शास्त्रले निषेध गरेको पनि गरेँ, ठुलाहरूले भनेको पनि मैले मानिनँ, यस्ता अपराधका खानी हो। हजुर कस्तो त भन्दा हजुर त्यो अपराधलाई नष्ट, अपराधलाई नै नदेखिने, देख्ने खालको स्वभाव हजुरमा छ वात्सल्य गुण भनेर यसरी शरणागति चेतनले भगवानलाई प्रार्थना गरेपछि भगवानले यस्तो स्वरूप हुँदो रहेछ शरणागति चेतनको। अलिकति पनि दायाँ बायाँ अगाडि पछाडि तल माथि मेरा तेरा यी मेरा सबै यी बन्धुहरूले मलाई रक्षा गर्छन् कि भन्ने भावना शून्य हुनुपर्छ। यो शरणागतिको लक्षण हो। यो भयो भगवानपट्टि शरणागति गरिएको लक्षण है। देवतान्तर हो, उपायन्तर, प्रयोजनान्तर, प्रयोजनको फलान्तर। कुनै पनि उपायलाई स्वीकार गर्ने हुन्न भगवानको चरणारविन्द बाहेक। त्वमेव शरणं भव त्वमेव शरणं भव भन्नुहुन्छ। शरणं शरणं प्रपद्ये भनिन्छ नि। युगल पादारविन्दमै शरण परेका चेतनले अन्य देवताहरूको शरणारविन्दलाई उपासना नगर्ने, अरू देवताको शरण नपर्नु। फलान्तर अरू फलको लागि सन्ध्यावन्दन गरे यस्तो हुन्छ, जप गरे यस्तो हुन्छ, तीर्थयात्रा गरे यस्तो हुन्छ, वैष्णवको सेवा गरे यस्तो हुन्छ, तदियाराधना गर्दाखेरि यस्तो फल मिल्छ, यी फलको आशा गर्दै नगर्नु, सबै भगवानमा अर्पण गर्नु। यसलाई भन्छ प्रयोजन अन्तर। देवताहरूले रक्षा गर्छन्, भगवान बाहेक पनि मलाई रक्षा गर्छन् त देवताहरूले भनेर ती देवताहरूलाई उपाय मान्नु अथवा फल मान्नु। यो शरणागति भएका चेतनले केही नगरिकन भगवान नै मेरा सर्वस्व बक्सिन्छ भन्ने कुरा होइन। भगवान नै, श्रीमन्नारायण भगवान नै सर्वस्व बक्सिन्छ भन्ने कुराको विश्वासले प्रपत्तिको स्वरूपलाई बचाउनलाई अत्यन्त गाह्रो छ। अरे उपनिषदले भन्नुहुन्छ, क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति। महात्माहरू, ऋषि महर्षिहरू, त्रिकालदर्शी ऋषिहरू भन्नुहुन्छ छुराको धारा बराबर अरे प्रपत्ति शास्त्र। प्रपत्तिको स्वरूप बचाउनुको लागि छुराको धार बराबर। छुराको धारमा हिँड्न कति गाह्रो हुन्छ, ब्लेडको धार भनौँ, छुराको धार भनौँ, यताउता केही नगरेको चाहिँ हिँड्नु पर्यो। प्रपत्ति त्यस्तो अरे क्या। घोडागाडीको उसमा यस्तो लगाएको हुन्छ क्या घोडालाई टमटममा टाङमा, केवल त्यो घोडाले अगाडि मात्र हेरोस्, दायाँ बायाँ यताउता नहेरिकन त्यसले मार्गलाई तय गर्छ। जसरी कहिले कहिले घोडागाडी हुन्छ नि, भारतीय घोडागाडी शास्त्रमा युक्त भएका व्यक्तिले भगवानका युगल पादारविन्द बाहेक अरूमा केही अनुसन्धान गर्दिन। यो स्वरूप हो। हामीले यही सुन्यौँ हैन, 24 दिनले आज यही सुन्यौँ। अब आज के सुन्ने त भन्दा भगवानको विषयमा प्रपत्ति गर्दाखेरि अलिकति त्रुटि भयो भने सजाय पनि मिल्न सक्छ। किन भगवान त वेदभन्दा पनि माथिको, संविधानभन्दा पनि माथिको हो। प्रपत्ति गरेकालाई हतपत्त भगवानले सजाय दिइबक्छन्, तर अति गल्ती गर्यो भने त, जस्तै राजकुमारले केही गल्ती गर्यो भने त्यो राजकुमारलाई सजाय त राजाले दिनुहुन्छ। त्यस्तो प्रकारले प्रपत्ति गरेको, शरणागति गरेको यो चेतन राजकुमार समान भएको हुनाले यसले गल्ती गर्यो भने भगवान्ले कसरी कहाँ कस्तो प्रकारको दण्ड दिनुपर्छ, के दण्ड दिनुपर्छ भने भगवान्ले निर्धारित गरिएको छ। हाम्रो आचार्य भन्नुहुन्छ कदाचित, अरे कदाचित भगवान्ले त्यस्तो प्रकारका गुण, सौशील्य, वात्सल्य, सौहार्द इत्यादि भगवानमा भएका ती गुणहरूले शरणागति चेतनलाई म यो सजाय दिन्छु भन्न गुणहरूले दिँदैनन्। किन हजुर गुणमा परिपूर्ण भइबक्सिन्छ परमात्मा। अपराधीपट्टि हजुरले अपराध देखिबक्स्यो भने त हजुरमा भएका ती दया गुण, वात्सल्य गुण कहाँ गए प्रभु भनेर गुणहरूले नै भगवान्लाई शरणागति चेतनलाई दण्ड दिनुको लागि गुणहरूले नै रोक्नुहुन्छ। यामुनाचार्य स्वामीजी, हाम्रा परमाचार्य स्वामीजी, तदहम त्वदृतेन नाथवान मदृते त्वं दयनीयवान न यसो भनेको छ। दयाका सागर भएका परमात्मा, म जस्तो अपराधी, अमर्याद, क्षुद्र, चलमति, असूया, प्रसवभूः, कृतघ्न, दुर्मानी, स्मरपरवशः, वञ्चनपरः, नृशंसः, पापिष्ठः, कस्तो भन्नुहुन्छ। अपराधले युक्त भएको खोज्ने हो भने संसारमा म जस्तो यामुनाचार्य जस्तो अपराधीहरू कोही छैनन्। स्वामीजीको भाव हेर्नु, परमाचार्य स्वामीजीको आचार्यको प्रस्तुति आलभण्डारमा अपराधी खोजिबक्सिन्छ नि, म जस्तो ठुलो अपराधी कोही छैन, दयावान हजुर, हजुर जस्तो दयावान कोही छैन। मेरो अपराधलाई हजुरले क्षमा गरिबक्स्यो भने हजुर दयावान भइबक्सिन्छ प्रभु। यसरी भगवानलाई प्रार्थना गर्नुहुन्छ हाम्रा आचार्यहरूले। यदि भगवानलाई दया लाग्यो भने क्षमा गर्न सकिबक्सन्छ। त्यसपछि शरणागतिको मर्म, शरणागतिको स्वरूप र भगवानले गर्ने कृत्य, भगवानले गर्ने जीवात्मा प्रतिको दया वात्सल्य भनौँ, यो एकातिर भयो। अब भन्नुहुन्छ यहाँ भगवानको आराधनामा, भगवानको सेवामा, भगवानको प्रपत्तिमा, भगवानको शरणागतिमा, भगवानको बन्नुमा कहाँ हो कहाँ। हुन त भगवानमा दोष देखाएको होइन, भगवानमा दोष चाहिँ छैन, यति पनि छैन, एक पोइन्ट पनि छैन हैन। अनुचित कुनै बेला यदि भगवानले शरणागति भएको चेतनलाई यदि रक्षा गरिबक्सेन भने त्यो चेतन रक्षा कसरी हुन्छ त्यो चेतनको भन्ने प्रकारको उहा भनेको शङ्का उठ्यो। भगवानले पनि यदि कुनै न कुनै अवस्थामा भगवानले छोड्नुहुन्न, नरकादि लोकमा पनि भगवान सँगै सवारी हुन्छ हैन। नराम्रो नराम्रो कीट पतङ्गमा पनि भगवान भित्र बक्सिन्छ जीवात्माको रक्षा गर्नको लागि। हेर्नु त, विष्ठामा किरा हुन्छ नि, त्यो किराभित्र पनि भगवानको वास छ। किन? जीवात्माको स्वरूपलाई भगवानले कुनै न कुनै अवस्थामा पनि त्याग्नुहुन्न, जुन अवस्थामा पनि त्याग्नुहुन्न। कस्तो दयालु परमात्मा हेर्नु। नरकादि लोकमा डुबेका चेतनहरू रौरवादी नरकमा डुब्छ नि, ती चेतनभित्र पनि भगवान भइबक्सिन्छ। किन? मेरो वस्तु यसलाई शिक्षा दिएर फेरि यसलाई जन्म दिएर शुद्धि गराएर म आफू कहाँ लान्छु। कति दयालु भगवान होइन। त्यस्ता भगवानलाई पनि यहाँ के भन्नुहुन्छ त हाम्रो आचार्यहरूले भन्दा, यदि कथञ्चित कदाचित संशय हुन्छ अरे भगवानको भक्तमा प्रपत्ति गरेकालाई, हेर्नु है, ध्यान दिनु, भगवानमा प्रपत्ति गरेकालाई थोरै न थोरै कहाँ क्या थोरै न थोरै संशय हुन्छ।
भगवानले बा मैले यस्तो गल्ती गरेँ, यो गल्तीको सजाय मलाई भगवानले दिनु पो हुन्छ कि चेतनको हृदयमा पनि हुन्छ। आहा, किन? भगवान त वेद विधानभन्दा कति हो कति माथिको हो, स्वतन्त्र हो, निरकुश स्वातन्त्र्य भगवानमा छ। अब के गर्ने त, त्यो चेतन कहाँ जाओस् त? भगवानकै शरण परेको थियो, भगवानकै प्रपत्ति गर, भगवानकै महु उपाय पनि भगवानकै चरणारविन्दलाई, उपेय पनि भगवानकै चरणारविन्दलाई मानेर बसेको बिचरो त्यो चेतन अब कहाँ जाओस् भन्ने हाम्रा आचार्यहरू पनि भन्छ। श्रीमन्नारायण भगवानको प्राप्तिको लागि भगवानकै पादारविन्द नै शरणागति हुनु अत्यन्त आवश्यक छ। तर त्यहाँ चाहिँ कस्तो भयो त भन्दा थोरै मात्रामा शङ्का उठ्यो। हाम्रो आचार्यहरू पनि भन्छ, पूर्वाचार्यहरूको वचन छ, संशयोच्युत सेविन मोक्षो भवति वा नेति। मोक्ष हुन पनि सक्छ अरे, भगवानले मोक्ष नहुन पनि दिइबक्छ, गल्ती भयो भने। तर के त, जुन प्रपत्ति, जुन शरणागति, जुन समर्पित भावना भगवानपट्टि छ, तिनै भावना हाम्रो आचार्य जगद्गुरु श्रीभाष्यकार रामानुज स्वामीतिर हे चेतन हो, तिमीहरूले यदि बनाएछौ भने रामानुज स्वामीले कदापि कुनै चिजमा पनि, कुनै अवस्थामा पनि, जस्तो अवस्थामा पनि मलाई तिमीहरूले भजेका छौ, त्यस्ता गुणै गुणका खानी भएका भगवानलाई सर्वस्व मानेका भक्तहरूले यदि रामानुज स्वामीजीद्वारा नै यी भगवानका गुणहरू प्राप्ति हुन्छन् भनेर यदि रामानुज स्वामीको शरणागति भएका छन् भने ती रामानुज स्वामीमा समर्पित भएका व्यक्तिहरूको अगति हुँदैन, संशय हुँदैन तिनीहरू। त्यसै कारणले हाम्रा पूर्वाचार्यहरूले पनि बुद्धियोगी, सरयोगी, महदयोगीले पनि जति बनाइबक्छ, दिव्य प्रबन्धहरू बनाइबक्छ, उहाँले पनि आफ्नो प्रबन्धमा लेखिबक्छ हामीसँग रामानुज स्वामीको सम्बन्ध छ। भगवानको सम्बन्ध त उहाँहरूको छ, छँदैछ पहिलेदेखि। जो शङ्ख, चक्र, गदा, पद्म, धनुष, बाण, तरबार, भगवानको पादुका, साक्षात भगवान आफै, हृदयमा बसेको वनमाला, कौस्तुभमणिको अवतार, जति हाम्रो आलवारहरू उत्तम सरस्य माधव हे भट्टनाथ, श्री भक्ति सार, कुलशेखर, योगी वाहन इत्यादि भनिन्छ। हामी सधैँ अनुसन्धान गर्छौँ। जुन अनुसन्धान गर्दाखेरि विष्णु सहस्रनाम गरेको जस्तो फल मिल्छ भनिन्छ, त्यति नाम मात्र उच्चारण गर्दा उहाँहरूको चरित्र झन् गाइयो भने उहाँहरूको चरित्रबाट उत्पन्न भएका उहाँहरूले बनाएका ग्रन्थहरूको अनुसन्धान गरियो भने स्वरूप बाँच्छ। उहाँहरूले ग्रन्थमा लेखिबक्नुहुन्छ रामानुज स्वामीको नाताद्वारा नै हामी भगवानका मोक्षमा जान लायक छौँ, भगवानको लोकमा जान लायक छौँ। उहाँले पनि यस्तो अनुसन्धान गरेको छ। त्यस्तै षड्कोसूर्य संस्कृतिमा लेखिबक्नुहुन्छ पोलिह पोलिह नाङ्गुरीको दिव्य प्रबन्धमा यो दशकमा भविष्यमा भविष्याचार्य अवतार लिइबक्सनेछ, उहाँको नाताद्वारा हाम्रो पनि मोक्ष हुन्छ, हैन, सारा चेतनको रक्षा हुन्छ। यस्ता रामानुज स्वामीजीको दिव्य चरणारविन्दमा शरणागति भएका चेतनको स्वरूप बताउँदै बक्सिन्छ। यहाँ आलवारहरूले षड्कोसूर्य पनि भनेपछि गाइबक्सिन्छ। जस्तो प्रकारले भनौँ, षड्कोसूर्यले उयर उयरनलम प्रारम्भमै सहस्रगतिको प्रारम्भ हामीले सहस्रगति रामानुज दर्शन सेवा समूहबाट सहस्रगति छापिएको छ नि, नेपालीमा छ, काठमाडौँमा भएकाले चाबेल भगवत प्राप्तिको निमित्त भगवानको पादारविन्द नै पहिलो पहिलो पासुरदेखि नै उयर उयरनलम जुन प्रारम्भ हुन्छ सहस्रगीति, यसमा परभक्तिको पराकाष्ठा देखाइबक्सेको छ। र अन्तिम पासुरमा सहस्रगीतिको जुन 1000 पासुबाट अन्तिम जुन पासुर हुन्छ नि गाथामा, त्यहाँ परमा भक्तिको पराकाष्ठा देखाइबक्सेको छ। भगवानको लागि छटपट गर्नु, रुनु, कराउनु, प्रार्थना गर्नु, आफूमा शेषत्व बचाउनु, आफूमा भएको परतन्त्र देखाउनु, सहस्रगीतिको अनुसन्धान गर्नु के हो भन्ने सहस्रगीतिको पुस्तक ग्रन्थ लिएर आफै पढ्नु नेपाली भाषामा। जसरी षड्कोप सूरी भगवानकै गुणमा परभक्तिको त्यो अवस्थामा, परमाभक्तिको अवस्थामा अत्यन्त व्यामोहित बनिबक्छो नि, सहस्रगीति अध्ययन गरेर थाहा पाउनु। त्यस्तै अरू अरू आलवार, परकाल सूरी, अरू भूतयोगी, सरयोगी, महदयोगीले पनि सय सय गाथा गाइबक्सेको छ। आफूलाई पनि निचानुसन्धान बनाउने, भगवत प्राप्तिको लागि आफूलाई स्त्री जाति पनि बनाउने, परकाल नायिका बनाउने, षड्कोप नायिका बनाउने, विश्वजित आलवारले आफूलाई यशोदा माता बनाउने, स्त्री जातिको भावमा भगवानको पादारविन्द प्राप्ति होस् भन्ने कुराको दिव्य प्रबन्धमा उहाँहरूले अनुसन्धान गरिबक्सेको छ। यो एक प्रकारको होइन। त्यस्तै अत्यन्त परभक्ति र परमा भक्तिको दुईटा अवस्था मिलिएछ भने परभक्ति बन्दैन। भगवानमा प्रेम हुनु, साधारण प्रेम हुनु परभक्ति, अरू कसैको प्रेम नगर्नु। परमा भक्ति भनेको त्यो भक्ति चाहिँ कुनै न कुनै अवस्थामा टुट्छ कि टुट्छ कि भन्ने डर हुनु रे क्या, नटुटोस् भन्ने भावना भित्रबाट होइन, टुट्छ कि टुट्छ कि त्यस्ता भगवान्सँग वियोग हुन्छ कि भन्ने डर हुनु परमा भक्ति। एक क्षण पनि, एक के भने त्यसलाई, एक मिनट पनि, एक निमेष पनि भगवान्सँग वियोग नहुनु चाहिँ यो परमा भक्तिको स्वरूप हो। षड्को सूर्य जसरी परभक्ति र परमा भक्तिको पराकाष्ठा सहस्रगीतिमा देखाइएको छ, त्यसै कारणले उहाँलाई कृष्ण तत्त्वमिबोधितम यसो भनिन्छ। कृष्ण तृष्णा तत्त्व अरे भगवान रूपी तृष्णा भनेको वेदनाकै तत्त्वले युक्त होइबक्सेको षट्को सूरी हो कि भनेर हाम्रो आचार्य अनुसन्धान गर्नुहुन्छ। ऋषिम जुषामहे कृष्ण तृष्णा तत्त्वमिबोधितम, उहाँको त नियममा यस्तो भन्नुहुन्छ नि, प्राचीन त नियम हो, नाथमुनि स्वामीको रचना हो, हाम्रो परम्परामा गाउने आचार्यहरूले गाइरहेको छ होइन। ऋषिम जुषामहे कृष्ण तृष्णा तत्त्व, उहाँको नामै हो कृष्ण तृष्णा तत्त्व। भगवानको विरह रूपी तत्त्व नै षड्कोप सूर्य हो। यी शब्दहरूलाई ध्यान दिनु। त्यस्तै जो तत्त्व केवल कृष्णको प्रति प्रेमलाई मात्रै दर्शाइबक्छ उहाँले, भगवान श्याम सुन्दर बाहेक अथवा प्रेम षड्कोप थिएन। त्यस 18औं खुड्किलामा पर्ने आचार्य दिन्छ, उहाँ आचार्यको नाम हो यतीन्द्र प्रवणम। उहाँको नाम यतीन्द्र प्रवण। यतीन्द्र प्रवण भनेको श्रीशैल सदयापात्रम धीभक्त्यादि गुणार्णवम यतीन्द्र प्रवणम भन्दै रमेजा माता रमणी। रमेजा मातृ भन्नु, बरबरबिनी स्वामीजी भन्नु, यतीन्द्र प्रवण भन्नु, राम बरबरी स्वामीजीकै यो शुभ नाम हो। जसरी षड्कोप सूर्यलाई कृष्ण तृष्णा तत्त्व भनिन्छ, त्यस्तै प्रकारले यतीन्द्र प्रवण भनेकै वरवरी स्वामीको यो शुभ नाम हो। विरुद्ध हो यो त, विरुद्ध भनेको वैभव हो। कसरी रामानुज जसरी षट्को सूरी भगवानमा समर्पित बनिबक्छ, त्यस्तै प्रकारले रामानुज स्वामीजी नै सर्वस्व होइबक्सो रहेछ। हामीले त जानेनौँ, चिनेनौँ, आजसम्म भगवान भगवान भन्यौँ, अब त हामीले त रामानुज स्वामीजीमै प्रवण हुनुपर्दो रहेछ भन्ने कुराको भावना देखाइबक्छ साक्षात् शेषावतार रामानुज स्वामीजी अवतार अपरावतार वरमुनि स्वामीजी। रामानुज स्वामीले के भनिबक्नुहुन्छ? भगवानै सर्वस्व भइबक्नुहुन्छ। भगवानकै गुणानुवाद गर्नुपर्छ, भगवानको तत्त्व जान्नुपर्छ, जान्नुपर्छ। भगवानमा भएका ती गुणहरू आफ्नो ठाउँमा छन् भने रामानुज स्वामीका दिव्य कल्याण गुणको अनुसन्धान गरी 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 वरमुनि स्वामी अत्यन्त व्याकुल भएको छ। जसरी रामानुज स्वामीजी यो नित्यमच्युत पदाम भुज युग्म रूपमा भन्छौँ नि, व्यामोहतः, नित्य नै अच्युत भगवानको पादारविन्द अत्यन्त रमणीय अत्यन्त प्रियणीय पादारविन्दको अनुसन्धान गर्दा गर्दा रामानुज स्वामीजी बेहोस जस्तो भएको छ, व्यामोह भनिबक्छ। भगवानको चरणारविन्द बाहेक म अन्यत्र कतै पनि म ध्यान दिन्न, केवल भगवानका युगल पादारविन्द मात्रै म ध्यान दिन्छु। व्यामोहतः, यति व्यामोह भनिबक्छ, लट्ठ परिबक्छ। तद इतराणी तृणाय मेने तनियन भन्छ, हामी सधैँ अनुसन्धान गर्छौँ। तद इतराणी भनेका भगवानका युगल पादारविन्द बाहेक इतराणी अरू अरू वस्तुलाई चाहिँ तृणाय मेने घाँस बराबर सम्झिएको छ, तृण बराबर सम्झिएको छ। यसैले रामानुज स्वामी जसरी भगवानमा प्रबल भइबक्सिन्छ त्यस्तै प्रकारले रामानुज स्वामीजीमा भगवानमा भन्दा पनि उत्कृष्ट गुण भएका हुनाले रामानुज स्वामीका दिव्य कल्याण गुणको अनुसन्धान गर्दै गर्दै हाम्रो आचार्य प्रवण। अब उहाँले के भने मनुष्य हुन्छ कि हुन्न भन्दा त्यस बेला भगवानले सजाय दिन सकेको छ। त्यसै कारणले गरी रामानुज स्वामी त्यो चेतनालाई कहिले पनि त्यागिबक्छन्, किनभने रामानुज स्वामीले रङ्गनाथ भगवानको अगाडि प्रार्थना गरिबक्सेको छ, मेरा सम्बन्धीका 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 सम्बन्धीलाई। यति मात्रै होइन कि रामानुज नाम गरेको नामसँग पनि यदि कसैले सम्बन्ध राख्छन् भने ती व्यक्तिको पनि मोक्ष होस्, ती व्यक्ति पनि परमपदमा जानुपर्छ है परमात्मा। त्यस कारणले भगवानको गुणको शङ्का उठाएको होइन नि फेरि, होइन। हामीले 24 दिनसम्म सुन्यौँ भगवानको शरणागतिको स्वरूप, शरणागतिको मर्म, भगवानले शरणागतिलाई गर्नुपर्ने के, उसको कर्तव्य के, कसरी रहनुपर्छ, के गरेर रहनुपर्छ, संसारलाई कुन रूपले हेर्ने, शरीरलाई कुन रूपले हेर्ने, आत्मालाई कुन रूपले हेर्ने, भगवानलाई कुन रूपले हेर्ने, कस्तो अनुसन्धान गर्ने, जुन हामीले सुन्यौँ। अब ती सबै सुनेका कुराहरूमा त्रुटि हुन सक्छ कि भनेर रामानुज स्वामी शरणागत भयो। रामानुज स्वामी शरणागत भएको चेतनाले भगवानको गुणभन्दा रामानुज स्वामीको गुणको अनुसन्धान ज्यादा गर्नुहुन्छ। यो देखाइबक्स्यो वरमुनि स्वामीले। मलाई त भगवानले भन्दा रङ्गनाथ भगवानकै सेवक होइबक्नुहुन्छ वरमुनि स्वामी। असा रङ्गनाथ भगवानकै दिव्य प्रबन्ध पनि रङ्गनाथ भगवानलाई वरमुनि स्वामीले अध्ययन गराइबक्सेको। त्यस्ता वरमुनि स्वामीजी भनिबक्सिन्छ मलाई रङ्गनाथले मोक्ष दिनुपर्ने भनिबक्छन् कहिले पनि। हेर्नु त, मलाई भगवान रङ्गनाथ हजुरले मलाई मोक्ष दिनुपर्छ। रङ्गनाथ भगवानलाई त वरमुनि स्वामीले आचार्य मानिबक्छ। दिव्य प्रबन्ध 3 वर्षसम्म दिव्य प्रबन्धको अनुसन्धान गरिबक्छ। भगवानले गएर वरमुनि स्वामीको सन्निधिमा गएर अन्त्यमा गएर हामी जुन तनियन भन्छौँ, श्री शरीर हृदयापात्रम धी भक्ति आदि गुणार्णवम यतीन्द्र प्रणम वन्दे रमेजा माता र मुनि, यो साक्षात रङ्गनाथ भगवानको रचना हो। तनियन त्यतिकै बनेको तनियन होइन। त्यस कारण गुरु परम्पराको अनुसन्धान गर्नु आचार्यदेखि भगवानसम्म अनिवार्य यो, भगवानदेखि आचार्यसम्म, आचार्यदेखि भगवानसम्म गुरु परम्परा। गुरु परम्परा भनेको सबभन्दा पहिलोको जग हो क्या। जगै छैन भने घरहरू बन्दैन। प्रपञ्च शरणागतिको रक्षा गर्ने हो भने पहिले गुरु परम्पराको अनुसन्धान। त्यो गुरु परम्परालाई रामानुज स्वामीले थामी बक्सेको छ। बन्दै गुरु परम्परा भनिन्छ। नाथ यामुन मध्यमा अस्मदाचार्य, अस्मदाचार्य भनेको त अस्मदाचार्य भनेका साक्षात् रामानुज स्वामी हो बक्सिन्छ। अस्मदाचार्यलाई रामानुज स्वामीजी समानै मान्नु।
त्यसै कारण अस्मदाचार्य पर्यन्ताम खोइ त रामानुज स्वामीको नाम आउँछ गुरु परम्परामा भन्दाखेरि अश्विनाथ समारम्भाम नाथ यामुन मध्यमाम नाथमुनि स्वामीजी स्वामी आचार्य मेरो आज म वन्दना गर्दछु। मेरो आचार्य भनेका साक्षात् रामानुज स्वामीजी हो। आचार्यमा रामानुज स्वामीको भावना गर्नु सक्नु पर्यो र उहाँमा भएका दिव्य कल्याण गुण अनुसन्धान गरिबक्छु गर्नु पर्यो क्या, त्यही बताइबक्सिन्छ। बरोबर स्वामीजी साक्षात् शेषावतार रामानुज स्वामीको अवतार हो। परम भक्तिको अत्यन्त उत्कृष्ट परम भक्ति देखाएर मलाई भगवानले रक्षा गरिबक्सेन भन्ने भावना होइन, भगवान भन्दा पनि गुण बढी भएको रामानुज स्वामी भइबक्सेको हुनाले भगवानमा भएको परम भक्ति रामानुज स्वामीमा त्यो परम भक्ति हो। यसलाई चरमनिष्ठा भनिन्छ, चरम परमनिष्ठा भनिन्छ। चरम परमनिष्ठा भनेको रामानुज स्वामीजी बाहेक मलाई त कसैले रक्षा गर्दो रहेनछ, भगवान्ले पनि त अलिकति त्रुटि भयो भने दण्ड दिनुहुँदो रहेछ। अरे म त बिर्सेछु रामानुज स्वामीको पादारविन्दको अनुसन्धान गर्नलाई। मनुष्यले भगवान भगवान सबै भन्छन्, प्रपत्ति गरेकाले पनि भगवान भगवान भन्छन्। मेरो रामानुज स्वामी नभएको भए मैले भगवानलाई चिन्दिनँ थिएँ, भगवानलाई म जान्दिनँ थिएँ। हे रामानुज स्वामीजी भनेर चरम पर्वनिष्ठा हुनु नै परमभक्तिको कारण हो। त्यस कारणले त्यो चरम पर्व यति बढेछ क्या, त्यो निष्ठा बढ्दै बढ्दै आर्त भएछ क्या। आर्त भनेको अत्यन्त आत्तिनु भएछ संसारबाट। मलाई संसारबाट मोक्ष दिने अरू कोही पनि छैन। जस्तै भरबरी स्वामीको रचनामा तिरुवायमुडी नूतन्दादि छ, उपदेश रत्नमाला छ, यतिराज विंशति छ। अनि यी ग्रन्थहरूमा के छ, तिरुवायमुडी नूतन्दादिमा भगवान नै सर्वस्व, षड्को सूर्यको भावनाद्वारा भगवान सर्वस्व भन्ने छ। उपदेश रत्नमालामा अन्तिममा चरम पर्व निष्ठा हुनु, आलवार आचार्यहरूको जन्म अवतारहरू ग्रन्थहरूको चिन्तन गर्नु, उहाँहरूका नक्षत्रमा उत्सव गर्नु। यतिराज विंशतिमा सर्वस्व श्रीमन्नारायण भगवानको चरणारविन्द छोडेर रामानुज स्वामीकै लाई यतिराज विंशति भनेको द्वय मन्त्रको पूर्व वाक्य क्या, श्रीमन्नारायण चरण शरणम प्रपद्ये भनिन्छ नि, हो रामानुज स्वामीकै तस्मात् यतीन्द्र शरणम भनिन्छ। तस्मात् यतीन्द्र शरण नै वास्तविक मेरो लागि स्वरूप हो। हे रामानुज स्वामीजी कति भन्नुहुन्छ यस्ता रामानुज स्वामीको चरणारविन्दलाई आश्रित भएर पनि मैले मनसा कर्मसा कर्मणा वाचा मैले कति कति अपराध गरेँ, तर पनि हे रामानुज स्वामीजी हजुरले दयालु रामानुज स्वामीजी क्षमा गरिबक्सोस्, म जस्तो मूर्ख अरू को छ र, इत्यादि धेरै भनिबक्नुहुन्छ यतिराज विंशतिमा। पापे कृत्य यदि भवन्ति भयानुताप लज्जा पुनः परिणामस्य कथम घटेत। तिनै पाप तिनैवटा कारणले मनले पनि वचनले पनि शरीरले भगवत उपचार भागवत उपचार असह्य उपचार गरिरहेको छु, त्यही पनि मैले पाप गरेँ भनेर अलिकति पनि मनमा खिन्नता छैन। त्यस कारण हे रामानुज स्वामीजी हजुर यतिराज दयाम्बुराशे, दयाका सागर योगसन्छ। दया अम्बु राशि भनिन्छ नि, अम्बु भनेको जल, जलको राशि भनेको समुद्र, दयाका समुद्र समान भएका हे रामानुज स्वामीजी यसले गल्ती नै गरो भनेर मलाई क्षमा गरिबक्सोस् भनेर यतिराज विंशतिमा द्वय मन्त्रको पूर्व वाक्यबाट रामानुज स्वामीकै चरणारविन्द नै उपाय हो भनेर अनुसन्धान गरिबक्सिन्छ। उनी भएर स्वामीजी भनिबक्सिन्छ पूर्व वाक्य त अनुसन्धान गरियो, अब उत्तर वाक्यको अनुसन्धान भए त श्रीमती नारायणमा भन्नु पर्यो नि त। अन्त यहाँ श्रीमती नारायणको साटो श्रीमती रामानुजाय नमः भनेर अनुसन्धान गरिबक्सिन्छ। एउटा प्रबन्ध छ, त्यसलाई आरती प्रबन्ध भनिन्छ। बरोबरी स्वामीजीले भन्नुभएको त्यो आरती प्रबन्धमा अत्यन्त आर्त भएर कि अत्यन्त के भन्नु त्यसलाई भाव विभोर भएर शरणागत भएका चेतनालाई म जस्तो बरोबर स्वामीजीलाई अरू कसैले रक्षा गर्दैन। जसरी हामीले सुनेका छौँ गोविन्दाचार्य, कुरेश, दाशरथी, आन्ध्रपूर्ण, यस्ता ठुला ठुला आचार्यहरू हुन्छ। ती आचार्यहरू मध्येमा आन्ध्रपूर्णको जो निष्ठा थियो रामानुज स्वामीजीप्रति, नबोल्ने भगवान भन्नुहुन्थ्यो रङ्गनाथ भगवानलाई, बोल्ने भगवान भनेको साक्षात् मेरो रामानुज स्वामीजी हो। म बोल्ने भगवानको सेवा गर्दैछु, म नबोल्ने भगवानको सेवा म जान्न भन्नुहुन्थ्यो। कस्तो कस्तो प्रेम आन्ध्रपूर्ण स्वामीजीको भने त्यस्ता आन्ध्रपूर्ण स्वामीजीले जस्तो निष्ठा थियो नि रामानुज स्वामीको पादरविन्दमा, त्यस्तै उहाँले भन्नुहुन्छ रामानुज स्वामीजी, रामानुज स्वामीको भक्तहरूको प्रेम, त्यो प्रेमले गर्दाखेरि परमपद नित्य कहीँ गरेको अभिलाषा आन्ध्रपूर्ण स्वामीजीको थियो। त्यस्तै प्रकारले भन्नुहुन्छ परमेश्वर स्वामीजीको रामानुज स्वामीको युगल पादारविन्दमा अत्यन्त प्रेम, अत्यन्त निष्ठा र उहाँहरूको जसले श्रीमती रामानुजाय नमः अथवा रामानुज भन्दछ अथवा रामानुज स्वामीको सम्बन्ध गाँस्दछ भने ती सम्बन्ध गाँसेकालाई पनि, ती भक्तहरूलाई पनि, ती भागवतहरू पनि पट्टि पनि प्रेम गर्नेवाला रामानुज स्वामीजी, परमेश्वर स्वामीहरू र नित्य कैगर परमपदको नित्य कैगरको अभिलाषा राख्ने उहाँहरूकै रामानुज स्वामीजीका भक्तहरूले नै परमपद दिलाउनुहुन्छ भन्ने कुराको महान विश्वास हो। महान विश्वास गरे परमेश्वर स्वामीहरू। भगवानलाई स्पर्श गर्नुभएको छैन। त्यस कारणले अत्यन्त भाव विभोर भएर केटाकेटी जस्तो बोल्दा पनि आमाहरूले बुझ्छन्, पितामाताले बुझ्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ परमेश्वर स्वामीजी रामानुज स्वामीका दिव्य पादारविन्द नै हाम्रो लागि मोक्षको लागि उपाय हो, उपेय हो। युगल पादारविन्द नै उपाय, युगल पादारविन्द नै उपेय। यहाँ भगवानलाई स्पर्श गरिएकै छैन यो भाव हेर्नु। यो कोटीमा पुग्नु त धेरै धेरै खुड्किला पार गर्नु। के भनियो त अघि? भगवानमा कल्याण गुण भएकाले भगवानमा दोषै छैन, यति पनि छैन, थोरै मात्रामा पनि छैन। अब यहाँ के भनिँदैछ? रामानुज स्वामीजीको पादारविन्दमा भगवानका ती पादारविन्दमा भएका गुणहरूलाई छोडेर रामानुज स्वामीको चरणारविन्दलाई नै भगवान उहाँमा भएका दिव्य गुण अनुसन्धान गर्ने चरम परनिष्ठा भएपछि बल्ल मोक्ष हुन्छ। भगवानले पनि त्यो मोक्षलाई छेकी बक्सन् अरे, रोकी बक्सन् अरे। त्यस कारणले रामानुज स्वामी नै उत्कृष्ट गुणले उत्कृष्ट विभक्सन छ, यस्तो भन्नुहुन्छ। जस्तै यस्तो अनुसन्धान गर्नुहुन्छ हाम्रो आचार्य आलवारहरूले, भगवान जब अयोध्या छोडेर दण्डकारण्य सवारी भयो चित्रकूट छोडेर रामायण वाल्मीकि रामायण, श्रीमद् वाल्मीकि रामायणको प्रमाण अनुसार हाम्रो आचार्यहरूले प्रमाण दिने श्रीमद् वाल्मीकि रामायण, श्रीमद् महाभारत, विष्णु पुराण, भागवतको पनि त्यति प्रमाणहरू आचार्यहरूले लिइबक्सेको छैन। अन्त हामी भागवतलाई सर्वस्व मान्छौँ। भागवतमा भगवानको गुणको व्याख्या गरिएको छ, राम्रो अष्टाक्षर महामन्त्रको व्याख्या हो। अब आचार्यहरूले यस्तो अनुसन्धान गरिएको छ। आजकल त भागवत फेसन भएको छ, त्यतापट्टि नजाउँ। भाव के त भन्दा चित्रकूटबाट भगवान जब सवारी भयो दण्डकारण्यमा, दण्डकारण्य सवारी हुने बित्तिकै त्यहाँका ऋषिमुनिहरूले भगवान्लाई अब केही भन्छौँ हामी, हामीमा भएका कुराहरू भगवान्लाई केही व्यक्त गर्छौँ, आफूमा परेका दुःख, भगवान् हजुर किन आइबक्छन् यति बेलासम्म, कति दिन हामी तपस्या गऱ्यौँ, कति हजारौँ वर्ष तपस्या गऱ्यौँ, सबै कोही झुन्डेर, कोही पात मात्रै खाएर, कोही वायु मात्रै पिएर, कोही जल मात्रै पिएर, कोही चारैतिर आगो बालेर बिचमा आफूहरू बसेर, पञ्चाग्नि तापेर, सूर्यको ताप, पानी, हावा, असिना सबै सहेर बसेका छौँ भन्न खोज्नु भएर के भगवान् आउनुहुन्छ र बल्ल भन्नुला भनेर आफ्नो के भन्छ त्यसलाई सिकायत भन्नु, आफ्नो व्यथा भगवान्लाई सुनाउनु भनेर सबै तत्पर हुनुहुन्छ ऋषि महर्षिहरू। एकैपल्ट भगवान् सवारी भएछ क्या त्यहाँ। ऋषि महर्षिले आउनुहुन्छ, हामी भगवान्को अगाडि भगवान् चित्रकूट छोडेर दण्डकारण्य जब सवारी हुन्छ त्यस बेलामा हामी सब भगवानको अगाडि गएर हात जोडेर सबैले आफूले भगवानलाई गएर भनौँ, भगवान किन ढिलो हरिबक्सी हजुर, सिकायत गरौँ भगवानलाई, सबैको हृदयमा हुन्छ। तर जब भगवान अगाडि पुगिबक्छु नि, सट्टै पुगिबक्छु, ऋषि महर्षिहरू पनि थाहा पाएर ल जाउँ भगवान आइबक्छु भनेर जब उहाँ गएर भगवानलाई साष्टाङ्ग गरेर उठेर, साष्टाङ्ग गर्ने मात्रै होइन, भगवानको अगाडि पहिले दृष्टि दिने भगवानलाई, पाउदेखि शीर्षसम्म दर्शन गर्ने अनि साष्टाङ्ग गर्ने, साष्टाङ्ग गरेर हात जोडेर यसो हेर्नुभएको त त्यो सिकायत गर्ने भावना ती गुणहरू सबै हराए। के भनौँ यस्तै यति राम्रा परमात्मालाई, किन भन्दाखेरि लोकाभिरामम भनिन्छ नि, संसारमै सबभन्दा राम्रो भगवान श्री रामचन्द्र भगवानलाई देख्ने बित्तिकै सौन्दर्यले नि भगवानलाई कसैले पनि सिकायत गर्नु भएन। आहा भगवान हामी जस्तालाई रक्षा गर्नको लागि पैदल हजुर काँडै काँडै लोग्नु भएको, कुशले घोसेर पाउमा रगतै रगत, भगवान्ले एउटा भाइले त लगिदिनु भएन, माइला भाइले लगिदिनु पादुकालाई अयोध्यामा राख्नुभयो नन्दीग्राममा, भगवान् पैदल आइबक्स्यो नि दण्डकारण्यमा। यस्तो हाम्रो रक्षा गर्नको लागि हे मेरो भगवान्, सीताजी पनि बिना खराउले बिना पादत्राणले, लक्ष्मणजी पनि बिना पादत्राणले, चप्पल जुत्ता केही पनि थिएन भगवान्का। त्यो देखिने बित्तिकै त सिकायत गर्ने ठाउँै नभएर सौन्दर्यमा डुबेर विचार सबले प्रार्थना गर्न थाल्नु, भगवान् हामीमा करुणा गर्नको लागि हजुर आइबक्छु, आहा हजुरको गुण कति छन् कति छन् भनेर त्यहाँ अलिकति पनि सिकायत गर्ने ठाउँै देख्नु भएन क्या, हाम्रो आचार्य अनुसन्धान गरिबक्छ। त्यस्तै के गर्नुभयो त उहाँले? मङ्गलाशासन गर्नुभयो। मङ्गलम कौशलेन्द्राय महनीय गुणात्मने चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम वेद वेदान्त वेद्याय मेघश्यामल मूर्तये पुंसां मोहन रूपाय भव्य रूपाय मङ्गलम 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 मङ्गलम। गाउनु कहिले कुनै पनि अवस्थामा हजुरको अमङ्गल नहोस्। यस्ता परमात्मा हाम्रो लागि पैदल सवारी भयो, अयोध्या छोडेर देवताहरूले छल गरे होइन, म दिन्न रामलाई पनि भन्नुभयो, अरू वरदान माग पनि भन्नुभयो पिताले, कैकेयीलाई मन सहारा भएर गुरुले मुहूर्त देखाउनु भयो, राज्याभिषेक हुनुपर्छ भनेर भगवान्ले कस्तो षड्यन्त्र गर्दै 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 अयोध्यावासीहरू पछि लागे, उनीहरूलाई पनि एक रात छोड्नुभयो। चित्रकूटमा बस्नुभएको थियो भगवान्, चित्रकूटमा पनि रमाइलो भएको थियो, छोड्न मन लागेको थिएन। ऋषि महर्षिहरू त्यहाँ पनि पुग्नुभयो, कथा सुन्नुभयो, भरतजी आउनुभयो, त्यहाँबाट पनि भगवान् छोडेर सबैलाई त्यागेर हाम्रो लागि यहाँ सवारी भएको छ भने यस्ता भगवान्लाई मङ्गलाशासन गर्नुपर्छ भनेर भगवानको गुणको अनुसन्धान गरेर ऋषि महर्षिहरूले जसरी मङ्गलाशासन गर्नुभयो होइन, जसरी गर्नुभयो भने त्यस्तै भगवानमा भएका गुण आफ्नै ठाउँमा छन्, भगवानमा भएका वात्सल्य गुणहरूको महिमा आफ्नै ठाउँमा छन्। बराबरी स्वामीजी के भन्नुभएको छ त भन्दा भगवानमा भएका ती गुण, दिव्य मङ्गल विग्रहमा भएका ती गुणहरूभन्दा रामानुज स्वामीमा भएका दिव्य मङ्गल गुणका अनुसन्धान गर्दै गर्दै रामानुज स्वामीमा सिकायत गर्छु कि केही भन्छु कि भनेर भन्दाखेरि मन शिथिल भएर रामानुज स्वामीजी हजुरको मङ्गल होस्, मङ्गल मङ्गल होस् भन्नुहुन्छ। शेष हो वा सैन्यनाथ हो वा, हजुर शेष हो कि सैन्यनाथ हो कि सेनाधिपति हो कि, यस्ता वितर्क्याय महाप्राज्ञैः भाष्यकाराय मङ्गलम गर्नुहुन्छ। कुरेश कुर्कानाथ दाशरथ्याय देशिकै यच्छिष्या व्यर्थिने तस्मै राजाय मङ्गलम, मङ्गलाशासन गर्नुहुन्छ होइन। जसरी गोदामाजीका पिताजीले पल्लान्डु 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 गाइबक्सन्छ नि, सँगचक्र पदमा साथमा लिएका अप्पान संयम पल्लान्डे यदि कोही आउनुपर्छ भने अष्टाक्षर महामन्त्रको जप गरेर नाडु नगर नमो नारायणाय वेन्द्रु भन्नुहुन्छ। गाउँका सहरका प्रदेशका व्यक्तिहरू जो आओ हाम्रो गोष्ठीमा तिमीहरूलाई प्रवेश निषेध छैन, तर अष्टाक्षरको महामन्त्रको अनुसन्धान गर अनि मात्रै प्रवेश छ भनेर भक्तहरूलाई पनि शङ्ख चक्रलाई पनि लक्ष्मीलाई पनि साथैमा लिएर जस्तै प्रकारले मङ्गलाशासन गर्नुहुन्छ नि, त्यस्तै प्रकारले वाल्मीकि रामायणमा पनि वाल्मीकि महर्षिले रामको, लक्ष्मणको, सुग्रीवको, मङ्गलाशासन गर्नुहुन्छ। सँगसँगै भगवानको पनि, सीता माताको पनि, लक्ष्मणजीहरूको पनि, जटायुको पनि, सुग्रीवहरूको पनि, हनुमानजीको पनि वाल्मीकि महर्षिले मङ्गलाशासन गर्नुहुन्छ। त्यस्तै यहाँ रामानुज स्वामीका साथ साथमा रामानुज स्वामीका ती भागवतहरूको पनि मङ्गलाशासन गर्नु रामानुज स्वामीजीकै भावले, यिनीहरू त भाग्यमानी रहेछन्, रामानुज स्वामीका बने यी भागवतहरू, यी महाभागवतहरू, यो भावना हुनु पर्यो रे। अनि बल्ल शरणागति दह्रो हुन्छ अरे क्या। त्यो शरणागतिले अब कहिले पनि त्यो शरणागति खेर जाँदैन। यस्तो प्रकारको रामानुज स्वामीको भाव यहाँ स्वामीले देखाइबक्सिन्छ, वरदान बनिबक्छ। हामीले सुनिसक्यौँ यो कुरा। हेर, मैले गरेका ज्ञान, मपट्टि गरेका ज्ञान, मपट्टि गरेको कर्म, मपट्टि गरेका भक्ति, मपट्टि गरेका प्रपत्तिहरू तिमीलाई काम लाग्दैन, यी कठिन छन् अरे, धेरै कठिन। कर्मपट्टि कठिन छ, ज्ञान पनि कठिन छ, भक्ति पनि कठिन छ, प्रपत्ति पनि कठिन छ। तिमीलाई यदि डर छ, तिमीहरू गर्न सक्दैनौ, के गर्छौ अब हामी त गति हुँदैन होला हाम्रो भनेर तिमीहरूलाई यदि शङ्का लाग्छ भने रामानुजार्य चरणौ शरणं भजध्वं, रामानुज स्वामीका दुई युगल पादारविन्द के तिमीहरू चिन्तन गर, तिमीहरूलाई भगवान्ले रक्षा गर्नुभन्दा रामानुज स्वामीको पादारविन्दले रक्षा गर्नु। साक्षात् रामानुज स्वामीजीले भन्दा पनि राम युगल पादारविन्दको आश्रय ल्याऊ भनेर भगवान्ले भनिबक्सिन्छ भने भगवान् भन्दा रामानुज स्वामी बक्सिन्छ। रामानुज स्वामीको वैभव यो हो। त्यही मात्र होइन, भगवान्ले पनि भनिबक्सिन्छ म रामानुज स्वामीको गुरु परम्परामा यदि म पनि परेँ भने मेरो पनि गति हुन्छ अरे, म पनि वैकुण्ठमा बस्ने लायक हुन्छु। शेषको सम्बन्ध अरे, शेष हुनु नहुने भगवान् पनि वैकुण्ठमा बसिबक्छन् अरे। कहाँ बस्नु? भगवान्को बिस्तरै छैन, भगवान्को ओछ्यानै छैन, भगवान्को आसनै छैन, आसनै शेष अरे। शेषको सम्बन्धले भगवान् पनि वैकुण्ठमा बसिबक्छन्छ भने हामी यस्ता पामर चेतन होइन, मन वचन कर्मले भगवत अवतार भागवत अवतार सही अवतार गर्ने हामी सचेतनको गतिको त गति केवल रामानुज स्वामी गति वीर अनेके भन्नुहुन्छ रङ्गामृत कवि रामानुज नूतन दादी बोधङ्कारमा। रामानुज स्वामीजी हजुर बाहेक कसैको पनि हाम्रो केही गति छैन। रामानुजार्य चरणौ शरणम प्रपद्ये, रामानुजार्य चरणौ शरणम प्रपद्ये। हो यो प्रपत्ति। यस्तो रामानुज स्वामीको वैभवलाई हामी सुन्नेछौँ, अब भोलि पनि सुन्छौँ। आजलाई यति नै। जय श्री श्रीमते रामानुज श्रीभाष्यकार रामानुज स्वामी महाराजको जय होस्, समस्त भागवत मण्डलीको जय होस्। यो कुरालाई हजुरहरूले फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ। अब यसलाई युट्युबमा राख्नुभएको छ, हाम्रो गोदा बहिनीले राखेकी छन् यसलाई युट्युबलाई खोलेर SRD 2070 2071 त्यसलाई लेखेर अथवा SRD मात्रै लेखेर पनि अथवा रामानुज दर्शन सेवा समूह लेखेर त्यो युट्युबलाई हेरेर युट्युबमा घन्टी पनि बजाउने, त्यहाँ बेल पनि छ, बेल पनि बजाउने, सब्सक्राइब पनि गर्नु। सब्सक्राइब चाहिँ कहिले पनि हराउँदैन, हजुरहरूले सधैँ पनि यसलाई सुन्न सकिबक्सिन्छ। हामी फेरि भोलि फेरि पनि उपस्थित हौँला। आजलाई यति नै। र यसलाई सिधै पनि लाइभ पनि भइरहेको छ, जुम मार्फत पनि हजुरहरूले यसलाई सुन्न सकिबक्सिन्छ। सुनौ, रामानुज स्वामीको वैभव हामीले श्रवण गरौँ। हामी त दक्षिण भारतमा बसेर 15 वर्ष बसेको हाम्रो आचार्यको ठुलो कृपा हो। हामी चेतनलाई यस्तो कुरा सिकाइदिएको छु। हाम्रो यो रामानुज दर्शन सेवा समूहले भागवतहरूको सेवा गर्नको लागि यो बेलुकाको सत्रलाई निरन्तरता हामी दिइराखौँ भनेर हजुरहरूकै सेवाको लागि हामी उपस्थित भएका छौँ। यसलाई दासले भनेको कुरालाई मनन गर्नु भनेको होइन, यो कुरा चाहिँ यथार्थ हो है। भगवान भन्दा पनि भनेको होइन, फेरि भगवानको यहाँ कुनै प्रकार भगवानलाई स्पर्श गरिएको छैन। भगवानमा भएका गुणहरू भन्दा पनि बढी हाम्रो आचार्यमा गुण छ, रामानुज स्वामीमा यी गुणहरू छन्। हामी त्यो रामानुज स्वामीको वैभव हो त्यो। हामी यही विषयलाई अनुसन्धान गरौँ, किन भगवान्सम्म हामी पुग्नै सक्दैनौँ रे क्या। पहिले रामानुज स्वामी पुग्नु, आफ्नो अस्मद गुरुमा जाउँ न सबभन्दा पहिले। आफ्नो अस्मद गुरु त हामीले देखे हौँ नि त, शरणागत गराइदिएको छ हामीलाई आचार्यले, उहाँ नै मेरो रामानुज स्वामी होइबक्सिन्छ भन्ने भावना गरौँ। धेरै नै रामानुज स्वामीको वैभव हो। धन्य रामानुज स्वामी चाहिँ हामीलाई यस्तो आचार्य दिइबक्छ।
धन्य भगवान, हामीलाई रामानुज स्वामी दिइबक्सो भन्ने भावनामा हामी पुगौँ। यही नै दासले विशेष प्रार्थना। सबै भागवतहरूमा साष्टाङ्ग प्रणति। जय श्री मन्नारायण श्रीमती रामानुजाय।